गाह्रो जाति बित्तिकै नि धौ चाहिँ ठ्याम्मै हुन्न क्या।
ठ्याम्मै नहुने,
गाह्रो जाति बित्तिकै नि धौ चाहिँ ठ्याम्मै हुन्न क्या।
ठ्याम्मै नहुने। यो बाटो वनभोज कार्यक्रममा यो चाहिँ खानेपानी हो। त्यहाँ चाहिँ अलि माथि पुगेर आइरहेछौँ भनेपछि तलबाट।
हो, कसरी सामानहरू।
हेलो गाइस, सबै दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाको साथ फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। आज म ट्याक्कै त कहाँनिर जाँदैछु, के गर्दैछु भन्ने कुरा म तपाईँलाई पक्कै पनि जानकारी गर्दैछु। आज पनि हामी चाहिँ विशेष वनभोज कार्यक्रममा निस्केका छौँ। जङ्गलमा हिँड्दा हिँड्दै बाटोमा थके पनि लागिरहेछ अनि रेस्ट पनि गरिरहेछौँ। यहाँनिर चाहिँ हामी आउँदैछौँ, हामी चाहिँ जाँदैछौँ, अरू कोही आउँदै हुनुहुन्छ। हेलो दाजु, के छ, कस्तो भइरहेछ?
हेलो, एकदम रमाइलो हो।
हो,
हो, अनि पसिना पसिना पसिना, धौ भएन, तर धौ नहुँदो रहेछ, पसिना आउने एकदम गाह्रो महसुस पनि हुने, धौ चाहिँ नहुने कि।
के छ, धौ त भएको छैन? हो, ए ए हो, ल किसिम छ।
यो ठाउँ विशेष चाहिँ त्यस्तो रहेछ, हेर्नुहोस्।
हामी चाहिँ म कुन ठाउँमा वनभोज आइरहेको छु भन्ने कुरा चाहिँ म तपाईँलाई पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नुहोस्, जानकारी पाउनुहुनेछ भन्दै छोटो मिठो आजको चाहिँ हाम्रो वनभोजको लागि यिनी सामानहरू हामी चाहिँ बोकेर आइरहेछौँ भनेपछि तलबाट दिदी र आन्टीहरू आउँदै हुनुहुन्छ।
हो, कसरी सामानहरू गाह्रो जति बित्ति हुने, सुन्नुहोस् है, गाह्रो जति बित्ति हुने धौ चाहिँ ठ्याम्मै हुन्न क्या।
के ठ्याम्मै नहुने देख्न सक्नुहुन्छ भनेपछि अझ बाँकी कुराहरू चाहिँ तलबाट आउँदैछौँ। हामी चाहिँ कहाँ जान्छौँ भने चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोस्, पक्कै पनि थाहा हुनेछ। हामी चाहिँ अहिले चाहिँ सामान बोक्दैछौँ, एकदम धौ भइरहेछ है।
होइन, धौ भएन, ए गाह्रो हुन्छ, थक्यो भने ला गाह्रो के धौ चाहिँ हुन्न।
धौ भएको छैन, थकै लागिरहेछ कि भन्छ नि। ए धौ, ल ए ल, यो चाहिँ उनीबाट हामी आइरहेको बाटो भनेपछि यो चाहिँ हामी जाने बाटो। पक्कै पनि आइरहने मान्छेहरूले त चिनिरहनु भएको छ कुन ठाउँ भन्ने, नआएको मान्छेलाई चाहिँ कहाँ होला कहाँ होला भन्ने कुरा चाहिँ म पछि स्पष्ट गर्नेछु। माथि तल दिदी आन्टी चाहिँ आउनुभयो उहाँबाट सामान बोकेर ठ्याक्क यहाँबाट यहाँनिर छ भनेपछि उताबाट आइरहनु भएको छ भनेपछि अरू टोली कोही आउँदै हुनुहुन्छ।
बुढी ठिक छैन। अब क्षेत्र आयो कि कुटीको,
है दिदी, धौ त भएको छैन, हो थकै लागिरह होला होइन। ल हामी चाहिँ सामान बोकेर अब चल्दैछौँ भनेपछि कोही साथीहरू चाहिँ पछि आउँदै हुनुहुन्छ, उनीहरू चाहिँ देखिरहनु भएको छ। हामी चाहिँ जाँदैछौँ है, चाहिँ उठाउने हो। ल यहाँ चाहिँ ट्याक्क हामी चाहिँ अब फाइनली यो चाहिँ हामीले खाने पानी होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्क हामीले यो खाने चाहिँ पानीको यो बाटो वनभोज कार्यक्रममा यो चाहिँ खाने पानी हो। त्यहाँ चाहिँ अलिक माथि गइसकेपछि अलिक राम्रो छ। यहाँ चाहिँ यो चाहिँ माथिबाट आएको पानी, बग्या पानी हो। हामी चाहिँ अब फेरि बाँकी अरू सामान लिन फेरि ओसार्न दौड्न लाग्छौँ। जाउँ।
त्यही त झन् राम्रो कुरो हो मेरो।
रमाइलो हुन्छ नि जिन्दगीमा नदेखाएको।
चलो।
तिन तले घर त देखियो, खै औँठी हेरौँ त।
ल अब चाहिँ हामी चाहिँ यहाँ खानपिन गर्दैछौँ। खानपिन कार्यक्रम चाहिँ अब वनभोजमा यसरी चाहिँ उहाँले चाहिँ खाना लाउनु भएको छ। यसरी हामी चाहिँ यहाँले चिसो बाँड्दै हुनुहुन्छ, यहाँले चाहिँ खाना हाल्दै हुनुहुन्छ भने माथि चाहिँ खानाको लागि अचट्ट व्यवस्था छ। ल माथि चाहिँ मस्त खानपिन व्यवस्था, माथि पकाउने व्यवस्था तल, नाच्ने व्यवस्था अलि पारी, खतरा खतरा छ सिस्टम। फोटो खिच्ने।
दर्शन
सनन्दै दिदी यता हेर्नुहोस्।
खेती धमिराले खाओस् मलाई छोडी अर्कै हेर्ने पड्की जाओस् मलाई छोडी।
सहित।
ल ल गुड ल।
गाइस हामी चाहिँ फाइनली फर्किसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला र को कोले भिडियो पुरा हेर्नुभयो उहाँहरूले चाहिँ कमेन्टमा गएर र कमेन्ट गरिदिनु होला होइन, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। र युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्दै बेल आइकनलाई अलमा थिचिदिनु होला है। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि मनपर्छ भने साथीहरूसँग सेयर गरिदिनुहोस्। यति चाहिँ गरिदिनुहोस् है साथीहरू।